नेपाली कांग्रेस र नेकपा एमाले बीचको सत्ता सहयात्राले पछिल्लो एक साता नेपाली राजनीतिमा ठूलै हलचल पैदा गर्यो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई असफल पार्दै अहिलेका प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले बाजी मारे। अर्थात् ओलीले चौथो पटक मुलुकको बागडोर सम्हालेका छन्। व्यापार घाटा, आर्थिक मन्दी, बेरोजगारी उत्कर्षमा पुग्दा नागरिक विदेश पलायन हुनेको लर्को लागेको छ। सोही बेला प्रधानमन्त्री बनेका ओलीले सोमबार पदभार ग्रहण गरे। तामझामसहित राष्ट्रपति निवास शीतल निवासमा शपथ ग्रहणपछि 21 जना मन्त्री र प्रधानमन्त्री सिंहदरबार पुगे। सिंहदरबारमा सम्बन्धित मातहतका मन्त्रालयका कर्मचारीको न्यानो स्वागत पाएका मन्त्रीहरूले आफ्नो कार्ययोजनाबारे संक्षिप्त कुराकानी गरेका छन्। पदभार ग्रहण गरेका उपप्रधानसहित सहरी विकास मन्त्री प्रकाशमान सिंहले जनतालाई सरकारको अनुभूति हुने गरी काम गर्ने बताए।
कि यो चाहिँ जुन जनतामा जुन अलिकति यो चाहिँ जुन एक्सपेक्टेसन अनुसारको काम भएन भन्ने चाहिँ जुन छ, यो अब चाहिँ देशकै ठुला दलहरू चाहिँ मिलेर यो चाहिँ बनाएको यो सरकार भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ अब यो डेलिभर गर्नेमा, यो चाहिँ जुन हामीले चाहिँ काम गर्नुपर्नेमा र जनतालाई चाहिँ राहत दिनुपर्नेमा त्यसमा चाहिँ विशेष जोड दिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लागेको छ।
यस्तै गृहमन्त्री रमेश लेखकले अहिलेको समयमा विपदले नेपाली जनतालाई त्रसित बनाएको भन्दै समस्या समाधानतर्फ ध्यान दिने बताए। प्राकृतिक प्रकोप नियन्त्रण गर्नु अहिलेको आवश्यकता रहेको उनको भनाइ छ।
यो मन्त्रालयमा तत्काल गर्नुपर्ने काम भनेको प्राकृतिक प्रकोपका कारणले जुन जनधनको क्षति भएको छ, जुन एउटा चुनौती खडा भएको छ, यसलाई उचित ढङ्गले सम्बोधन गर्ने कुरा हाम्रा लागि अहिले सबैभन्दा प्राथमिकताको र सबैभन्दा उच्चतम महत्त्व दिएर काम गर्नुपर्ने क्षेत्र हो।
सोमबार दिउँसो सिंहदरबारमा मन्त्रीले पदभार ग्रहण गर्ने क्रम चलिरह्यो। पहिलो पटक मन्त्री बनेका नयाँ मन्त्रीले समेत आफ्ना भावी कार्ययोजनाबारे खोतलेका छन्। 10 जना नयाँ अनुहारले पहिलो पटक सरकारको जिम्मेवारी वहनको अवसर पाएका छन्। नयाँ र नौलो अनुभवलाई लिएर आफू मातहतको क्षेत्रमा दत्तचित्त भएर काम गर्ने नयाँ मन्त्रीले प्रतिबद्धता व्यक्त गरेका छन्।
नेपाल गभर्मेन्टमा हामी गुड गभर्नेन्स भन्छौँ, we have all the policy सबै छ, तर त्यहाँ पुग्नलाई अलिकति हाम्रो टाइमको ड्युरेसनमा हामी अलि ल्याग बिहाइन्ड गराए जस्तो लाग्छ र how we can target result based management. So तपाईँहरू सबैजना, किन अब I cannot be all of you, but you know what you are doing, होइन? सो आफ्नो आफ्नो जबमा what is the result you are expecting? At least 2 or 3 results that I want to do within the next 3 months, 4 months, 6 months. What are your results?
यो त टिम वर्क हो। चाहिँ हामीहरू मन्त्रालयमा सँगसँगै सबै मिलेर काम गर्नेछौँ। यहाँ चाहिँ खास धेरै पहिलेदेखि काम गर्नुभएका चाहिँ भनौँ न विशिष्ट महानुभावहरूले गर्नुभएको छ। उहाँहरूसँगै हामीहरूले नेपालको स्वास्थ्य क्षेत्रमा परिवर्तन ल्याउने, काङ्ग्रेसले कमिटमेन्ट गरेका विषयहरूलाई कार्यान्वयन गर्ने र आजका आवश्यकताहरूलाई पूरा गर्नका निम्ति हामीले मिलेर समग्र मन्त्रालयले मिलेर काम गर्ने।
अन्य मन्त्रालयमा पनि तामझामसहित मन्त्रीलाई स्वागत गरिएको भए पनि कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी भने मन्त्रालयभित्रै छिर्न पाएनन्। कृषि मन्त्रालयमा समायोजन भएका राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिक कर्मचारीहरूले आफ्नो वृत्ति विकास रोकिएकोले वृत्ति विकास सहितको दरबन्दी यकिन गर्न दबाब दिँदै आन्दोलन जारी राखेपछि उनी मन्त्रालयभित्र छिर्न सकेनन्।
म पनि आन्दोलनबाटै आए मान्छे हुँ, अहिले हालसाल मात्रै नगरे हुँ। त्यस कारणले गर्दा तपाईँहरू एउटा चाहिँ मतलब के सन्तुष्टि लिनुहोस् भने नबुझिकन म केही पनि बोल्दिनँ। यसका असरहरू कति पर्छन् के छन् म क्याबिनेटमा पनि राख्छु कुरा, होइन? मैले जानकारी गराइसकेको छु। मेरो मन्त्रालयमा भित्र पस्ने ठाउँमा कर्मचारी साथीहरू हुनुहुँदो रहेछ, म उहाँहरूका विषय केही समस्या सुनेर आउँछु भनेर मैले जानकारी गराइसकेको छु।
अनुभवी र नयाँ गरी मन्त्रीपरिषदलाई पूर्णता दिएका प्रधानमन्त्री ओलीले कार्य सम्पादनमा कतिको छलाङ मार्लान् त्यो भने समयले नै बताउनेछ। तर यो या त्यो कारण देखाएर नागरिकको समस्या छल्ने छुट भने अहिलेको सरकारलाई हुने छैन।